नमस्कार, कार्यक्रम साधनामा यहाँलाई स्वागत छ। म प्रस्तोता मुकुन्द राज अर्याल। कार्यक्रम साधना हामी समाजमा साधनारत व्यक्तित्वहरूसँगको कुराकानी, उहाँका जीवन भोगाईका अन्तरङ्ग जीवन भोगाईका कुराकानी र उहाँहरूका साहित्य यात्रा, कला यात्राका कुराकानीहरू लिएर उपस्थित हुने गर्छौँ। विशेष गरी साधना, कला र साहित्य क्षेत्रमा साधनारत व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग एकजना स्रष्टा हुनुहुन्छ, एकजना साधक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा, आजको साधनामा हामीसँग हुनुहुन्छ ईश्वर लामिछाने। यहाँलाई स्वागत छ साधनामा।
नमस्ते, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि पेसाको मामलामा पेसाको व्यस्तताले गर्दाखेरि अहिले यो भूकम्पीय पुनर्निर्माण सम्बन्धी काम गरिरहेको छु, संस्थामा काम गर्छु म।
काम गरिरहनु भएको छ। यहाँको विगतलाई अलिकति सम्झ्यौँ, यहाँको बाल्यकाललाई सम्झ्यौँ। कहाँ जन्मिनुभयो, कहिले जन्मिनुभयो र त्यो बाल्यकाल कसरी बित्यो?
मेरो जन्ममिति 2042 साल भदौ 7 गते। म चाहिँ रसुवा जिल्लाको लहरेपवा गाविस बेत्रावती भन्ने ठाउँमा जन्मेको हुँ। मेरो बाल्यकाल त्यही नै बितेको हो।
अध्ययनको सिलसिलामा प्राथमिक तह र त्यसपछिको अध्ययन कसरी, कता, कहाँ बित्यो?
प्राथमिक तहको कुरा गर्दा बेत्रावतीकै उत्तरगया पब्लिक इङ्ग्लिस स्कुल भन्नेमा मैले 5 कक्षासम्म पढेको हुँ। त्यसपछि पायनियर मावि तुप्चे अकरे भन्ने ठाउँमा चाहिँ मैले त्यही विद्यालयबाट मैले एसएलसी पास गरेको हुँ। र कलेजको सिलसिलामा भन्नुपर्दा युनिभर्सल कलेजमा चाहिँ मैले मेरो +2 सिद्ध्याएर ब्याचलर चाहिँ मैले ग्रामीण आदर्श बहुमुखी कलेज नेपालटारबाट गरेको हुँ।
साहित्य लेखन कहिलेदेखि सुरु गर्नुभयो?
साहित्य लेखनको कुरा गर्दाखेरि बच्चैबाट चाहिँ साहित्यमा रुचि थियो, सुन्ने गरिन्थ्यो। रेडियो नेपालको साहित्य संसार जस्तो कार्यक्रमहरू र विभिन्न साहित्यिक कार्यक्रमहरू सुन्ने गर्थे। त्यही कार्यक्रम सुन्दा सुन्दा नै साहित्यपट्टि झुकाव थियो सानैदेखि। र पछि कलेज पढ्ने, विद्यालयका कार्यक्रमहरूमा भाग लिने गरियो र कलेज पढ्न थालेपछि विभिन्न साहित्यिक कार्यक्रमहरूमा चाहिँ भाग लिने, साहित्यिक कार्यक्रमहरूमा सुन्न जाने, ठुला ठुला साहित्यकारहरूको जुन आरआर क्याम्पस, विश्वभाषा ती कलेजहरूमा हुने कार्यक्रमहरू चाहिँ हामी नियमित सुन्थ्यौँ। हाम्रो साथीहरूको एउटा जमघट थियो, सर्कल थियो, त्यसमा चाहिँ हामी सँगै साहित्यिक कार्यक्रमहरूमा सुन्न जान्थ्यौँ, सहभागी हुन्थ्यौँ। त्यहीबाट नै साहित्यपट्टि चाहिँ रुचि बढ्दै गएर आफूले पनि लेख्न थालियो।
यहाँलाई याद छ सुरुमा यहाँले लेख्नुभएको रचना त पुरै थाहा छैन होला, कविता लेख्नुभयो, कथा लेख्नुभयो अथवा कुन विधामा कलम चलाउनुभयो अथवा त्यसको बारेमा, पहिलो रचनाको बारेमा केही याद छ?
ठोस नै भन्नुपर्दा याद छैन, तर विद्यालयका कार्यक्रमहरूमा चाहिँ मलाई याद छ, म 8 क्लास पढ्दा हुनुपर्छ, मैले चाहिँ पद्यमा चाहिँ कविता लेखेर चाहिँ म चाहिँ प्रथम भएको छु। मैले चाहिँ त्यो विद्यालय स्तरीय कार्यक्रममा चाहिँ प्रथम भएको चाहिँ मलाई त्यो ऊ छ, स्मृति छ, तर कुन कविता हो भन्ने चाहिँ मलाई अहिले एक्ज्याक्टली ऊ भएन।
थाहा भएन। सुरुमा कविता लेख्नुभयो, पछि गजलतिर आफूलाई समाहित गर्नुभयो, गजलतिर हाम फाल्नुभयो। किन गजल लेख्न थाल्नुभयो? कवितामा के पाउनु भएन र गजल लेख्न थाल्नुभयो?
कवितामा के पाइएन भन्दा पनि गजलमा चाहिँ आफूले भनेका भावनाहरू चाहिँ एकदमै छोटो रूपमा, सटिक रूपमा चाहिँ व्यक्त गर्न सकिने र मुक्तकलाई नै चाहिँ विस्तृत गरेर मुक्तक जस्तो चोटिलो रूपमा चाहिँ आफ्ना भावनाहरू व्यक्त गर्न सक्ने हुन छिट्टै मन छुने खालको चाहिँ भएकोले चाहिँ मैले चाहिँ गजलपट्टि चाहिँ मेरो आकर्षण बढेको हो।
एउटा गजल यहाँको सुनिहाल्छौँ, त्यसपछि फेरि कुराकानी जोडौँला। एउटा गजल।
पख तिम्रो र मेरो हिसाब निकाल्न बाँकी छ, पख तिम्रो र मेरो हिसाब निकाल्न बाँकी छ, बहस सकिएको छैन निसाफ निकाल्न बाँकी छ, बहस सकिएको छैन निसाफ निकाल्न बाँकी छ। मेरो मुटु कुल्ची तिमी गएको नि धेरै भयो, मेरो मुटु कुल्ची तिमी गएको नि धेरै भयो, छातीमा गढेका पच्चाप निकाल्न बाँकी छ, पख तिम्रो र मेरो हिसाब निकाल्न बाँकी छ, बहस सकिएको छैन निसाफ निकाल्न बाँकी छ। तमसुक त मसँग कहाँ छ र मायाको, तमसुक त मसँग कहाँ छ र मायाको, रगतले गरेका सैछाप निकाल्न बाँकी छ, पख तिम्रो र मेरो हिसाब निकाल्न बाँकी छ, बहस सकिएको छैन निसाफ निकाल्न बाँकी छ। ठिकै छ म हिँड्छु लामो बाटो एक्लै, ठिकै छ म हिँड्छु लामो बाटो एक्लै, तिमीले राखेका धराप निकाल्न बाँकी छ, ठिकै छ, म हिँड्छु लामो बाटो एक्लै, तिमीले राखेका धराप निकाल्न बाँकी छ, बहस सकिएको छैन, निसाफ निकाल्न बाँकी छ। हिजोसम्म जे भयो छोडिदेऊ अब, हिजोसम्म जे भयो छोडिदेऊ अब, भोलिको सङ्कल्प प्रस्ताव निकाल्न बाँकी छ, बहस सकिएको छैन, निसाफ निकाल्न बाँकी छ, पख तिम्रो र मेरो हिसाब निकाल्न बाँकी छ। धन्यवाद।
तिमीले राखेको धराप निकाल्न बाँकी छ। धराप निस्कियो है अब?
खै निकाल्ने प्रयासमा छु, निस्किसकेको छैन।
अझै निस्किया छैन। आशा गरौँ त्यो धराप चाँडै निस्कियोस्। हामी गजलको कुरा गरिरहेछौँ। तपाईँले सुरुवातमा कविता लेखेँ भन्नुभयो, त्यसपछि गजल लेखेँ भन्नुभयो। गजल चाहिँ कहिलेदेखि लेख्न थाल्नुभयो, केही याद छ?
गजल 11 क्लास पढ्दाखेरि हुनुपर्छ, +2 पढ्दाखेरि चाहिँ साहित्यिक कार्यक्रमहरूमा गइरहँदाखेरि गजलका कार्यक्रमहरू हुन्थे। त्यो बेलामा अनामण्डली जस्ता अरू गजलका कार्यक्रमहरू चाहिँ भइरहन्थे। त्यति बेला गजलको एकदमै माहौल एकदमै देशैभरि चाहिँ गजलको लहर चाहिँ चलेको थियो। त्यति बेला पनि गजलमा चाहिँ धेरै कार्यक्रमहरू चाहिँ गजलकै हुने हुँदा त्यति बेला आफू पनि त्यतैपट्टि चाहिँ बढी आकर्षित भइयो।
पक्कै पनि अनाम मण्डलीलाई हामीले गजल सम्झिरहँदा बिर्सिन हुँदैन। गजल लेखनमा र गजलकारहरूलाई उत्पादन गर्नमा अनाम मण्डलीको छुट्टै अस्तित्व छ, त्यसको बारेमा पछि कुरा गरौँला। मुक्तकहरू पनि लेख्नुहुन्छ।
हजुर, लेख्छु।
मुक्तक र गजलमा के फरक पाउनुहुन्छ?
मुक्तक भनेको चाहिँ चार लाइनमा चाहिँ एकदमै सटिक उसमा चाहिँ आफ्नो चाहिँ भावनालाई चाहिँ चारै हरफमा चाहिँ टुङ्ग्याउन चाहिँ सकिन्छ उसमा भनेदेखि उसमा चाहिँ रदिफ काफिया मिलाएर चाहिँ गजलमा चाहिँ 3 देखि 5 अन्तराका चाहिँ भावनाहरूलाई चाहिँ रदिफ र काफिया मिलाएर लेख्ने चाहिँ गजल हो भने मुक्तक चाहिँ चार लाइनमा चाहिँ AABA AABA को चाहिँ
AAB संरचना
संरचनामा चाहिँ लेखिने चाहिँ साहित्यिक चाहिँ मुक्तक हो।
मुक्तकमा मुक्तक, यसको अर्थ मुक्तकमा थोरै अक्षरहरू भनौँ, थोरै लाइनमा भावना स्पष्ट बनाउनु पर्यो, भावलाई झल्काउनु पर्यो। गजलमा त्योभन्दा अलिक विस्तृत रूपमा तपाईँ 3 शेरसम्म जान सक्नुहुने भयो या 5 शेरसम्म पनि आवश्यकता अनुसार 5 शेरसम्म पनि जान सक्ने भयो।
5-7।
हुन त त्योभन्दा धेरै शेरहरू लेखिएका गजलहरू पनि छन्, तर विशेषतः गजलमा 3 शेरदेखि यहाँले भन्नुभयो जस्तो 5 शेरसम्म लेख्ने चलन छ। अर्को एउटा गजल सुन्छौँ हामी।
यसपालि पनि फर्केन लाहुरे छानो रोइरह्यो, यसपालि पनि फर्केन लाहुरे छानो रोइरह्यो, च्यातिएको राडी कम्बल न्यानो रोइरह्यो। हात मुखको सङ्घर्षमा कुर्दा कुर्दै वर्षै बिते, हात मुखको सङ्घर्षमा कुर्दा कुर्दै वर्षौँ बिते, साँझ बिहान छाक टार्दा मानो रोइरह्यो, यसपालि पनि फर्केन लाहुरे छानो रोइरह्यो, च्यातिएको राडी कम्बल न्यानो रोइरह्यो। कालो भविष्य सम्झेरया भोको पेटको वेदनाले, कालो भविष्य सम्झेरया भोको पेटको वेदनाले, आँगनीको धुलोमा हरदिन सानो रोइरह्यो, च्यातिएको राडी कम्बल न्यानो रोइरह्यो, यसपालि पनि फर्केन लाहुरे छानो रोइरह्यो। जिन्दगी यो भाग्यको बन्धक जे थियो साहुले लग्यो, जिन्दगी यो भाग्यको बन्धक जे थियो साहुले लग्यो, साहुको घरमा तमसुक थियो पुरानो रोइरह्यो, यसपालि पनि फर्केन लाहुरे छानो रोइरह्यो, च्यातिएको राडी कम्बल न्यानो रोइरह्यो। अचानो नै भएछ जीवन दुःखका चोट खप्दा खप्दै, अचानो नै भएछ जीवन दुःखका चोट खप्दा खप्दै, नियतिको प्रहार सम्झी अचानो रोइरह्यो, यसपालि पनि फर्केन लाहुरे छानो रोइरह्यो, च्यातिएको राडी कम्बल न्यानो रोइरह्यो, च्यातिएको राडी कम्बल न्यानो रोइरह्यो। धन्यवाद।
अत्यन्तै सुन्दर भावको, विशेष गरी लाहोर गएका व्यक्ति नफर्किएको यो भाव गजलमा थियो। गजल सुन्दा आनन्द लागिरहेछ, हाम्रा दर्शकहरूलाई पनि त्यही भइरहेछ भन्ने अनुभूति हामीलाई भएको छ। अर्को एउटा गजल कुराकानीलाई नजोडिकन फेरि जोड्न चाह्यौँ, त्यसपछि कुराकानी जोडौँला।
म सुरु गरेँ। धेरै बादमा अलिकति पिउने गरेको छु, धेरै बादमा अलिकति पिउने गरेको छु, पुराना यादमा अलिकति पिउने गरेको छु, धेरै बादमा अलिकति पिउने गरेको छु, पुराना यादमा अलिकति पिउने गरेको छु। आफैदेखि टाढा हुने रहर कसलाई होला यहाँ, आफैदेखि टाढा हुने रहर कसलाई होला यहाँ, हुनु र नहुनुको विवादमा अलिकति पिउने गरेको छु, पुराना यादमा अलिकति पिउने गरेको छु, धेरै बादमा अलिकति पिउने गरेको छु। दूर दूर एकान्तमा त्यसै त्यसै तडपिन्छ मन, दूर दूर एकान्तमा त्यसै त्यसै भड्किन्छ मन, पीडाकाई अर्तनादमा अलिकति पिउने गरेको छु, धेरै बादमा अलिकति पिउने गरेको छु, पुराना यादमा अलिकति पिउने गरेको छु। खुसीका ती दिवा स्वप्न घामसँगै डुबेर जान्छन्, खुसीका ती दिवा स्वप्न घामसँगै डुबेर जान्छन्, जब बादल लाग्छ चाँदमा अलिकति पिउने गरेको छु, जब बादल लाग्छ चाँदमा अलिकति पिउने गरेको छु, धेरै बादमा अलिकति पिउने गरेको छु, पुराना यादमा अलिकति पिउने गरेको छु। के रहेछ र जिन्दगी समयको सिपाही न हो, के रहेछ र जिन्दगी समयको सिपाही न हो, मन भड्किन्छ बगदादमा अलिकति पिउने गरेको छु, धेरै बादमा अलिकति पिउने गरेको छु, पुराना यादमा अलिकति पिउने गरेको छु। के रहेछ र जिन्दगी समयको सिपाही न हो, मन भड्किन्छ बगदादमा अलिकति पिउने गरेको छु, धेरै बादमा अलिकति पिउने गरेको छु, पुराना यादमा अलिकति पिउने गरेको छु। धन्यवाद।
आज हामीसँग गजलकार भनौँ, विशेष गरी गजल लेखनमा दखल राख्नुहुने गजलकार ईश्वर लामिछाने हुनुहुन्छ। उहाँका गजलहरू हामी सुनिरहेका छौँ। विशेष गरी गजल लेखनमा अलि बढी कलम कुदाउनुहुने ईश्वर लामिछानेसँग हामी कुराकानी गरिरहेका छौँ। गजल लेखिरहनु भएको छ, यति धेरै गजलहरू लेख्नु भएको छ, के छ सङ्ग्रह निकाल्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
कुनै बेला चाहिँ सङ्ग्रह निकाल्ने भनेर चाहिँ लागिरहेको थियो, अन्तिम रूपसम्म पुग्दा पनि विशेष कारणले के परिस्थिति बस त्यो बेलामा निस्केन। त्यसपछि चाहिँ साहित्यभन्दा पनि टाढा पेसाको रूपमा, पारिवारिक रूपमा, व्यावसायिक रूपमा चाहिँ टाढा टाढा भएको हुनाले अहिले त्यो सोच चाहिँ छैन।
छैन। त्यसो त साहित्यमा फुटकर रचनाहरू गर्यो, चोरी गर्ने चलन पनि अलिक बढेको छ आजभोलि। विशेष त यो जुन सामाजिक सञ्जालहरू छ ती सञ्जालहरूबाट नै चोरी हुने रचनाहरू चोरी हुने यो डर पनि छ। प्रकाशन नगरौँ अथवा भनौँ सञ्जालमा नराखौँ, कसैले नसुन्ने भयो नदेख्ने भयो, राखौँ, चोरी हुने सम्भावना पनि छ। त्यसको लागि सङ्ग्रह निकाल्दाखेरि अलि आधिकारिकता प्राप्त हुने कुरा पनि छ। त्यसैले यहाँतिर यहाँको ध्यान के छ?
हजुरले निकाल्नु भएको विषय एकदमै सान्दर्भिक विषय हो। त वास्तवमा लेख रचनाहरू आफैभित्र राख्दाखेरि त्यसको केही अर्थ रहँदैन, तर सबैले सुन्दाखेरि चाहिँ सबैलाई नै राम्रो लाग्ने भनेको आफूसँग जोडिएर त्यो भावना मेरो पनि हो है भनेर चाहिँ कसैले सोच्यो भनेदेखि त्यो भावना राम्रो हुन जान्छ, उत्कृष्ट हुन जान्छ। त्यो हुँदाहुँदै पनि केही व्यक्तिहरूले चाहिँ अरू कसैका भावनाहरू चाहिँ चोरेर चाहिँ मात्र यतिसम्म लेख्नेलाई चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भनेदेखि यो मान्छेले फलानुले लेखेको हो है भनेर चाहिँ कतै मेन्सन गरिदिए, कतै भनिदिए पुग्छ, मलाई एकदमै खुसी लाग्थ्यो। अरू साहित्यकारहरूलाई पनि त्यस्तै लाग्छ होला जस्तो लाग्छ, तर अरू कसैको भावनालाई चाहिँ मेरो हो भनेर कतै प्रसारण गर्नु, कसैलाई चाहिँ उ गर्नु चाहिँ त्यो त चोरी नै हो जस्तो लाग्छ र सकेसम्म गर्नु हुँदैन भन्ने लाग्छ।
अर्को एउटा गजल हामी सुन्छौँ फेरि।
सुरु गरेँ। तिमीले माया कति गर्थ्यौ पीडाहरू नापेर रोए, तिमीले माया कति गर्थ्यौ पीडाहरू नापेर रोए, जिन्दगीका पानाभरि तिम्रै तस्बिर छापेर रोए, जिन्दगीका पानाभरि तिम्रै तस्बिर छापेर रोए। तिमीलाई दोष दिन्न मेरै भाग्य उस्तो रहेछ, तिमीलाई दोष दिन्न मेरै भाग्य उस्तो रहेछ, आफ्नै खोटो भाग्यलाई सरापेर रोए, जिन्दगीका पानाभरि तिम्रै तस्बिर छापेर रोए। तिम्रो माया सम्झी सम्झी आँखाहरू रसाउँछन्, तिम्रो माया सम्झी सम्झी आँखाहरू रसाउँछन्, बल्झिरहने सम्झनाका घाउ च्यापेर रोए, जिन्दगीका पानाभरि तिम्रै तस्बिर छापेर रोए। तिमीले माया कति गर्थ्यौ पीडाहरू नापेर रोए। तिमीलाई भुली नयाँ जीवन जिउन खोजे तर, तिमीलाई भुली नयाँ जीवन जिउन खोजे तर, वर्तमानमा अतीतले हिलो छापेर रोए। तिमीले माया कति गर्थ्यौ पीडाहरू नापेर रोए, जिन्दगीका पाना तिम्रै तस्बिर छापेर रोए। तिमीलाई भुली नयाँ जीवन जिउन खोजे तर, तिमीलाई भुली नयाँ जीवन जिउन खोजे तर, वर्तमानमा अतीतले हिलो छापेर रोए, जिन्दगीका पानाभरि तिम्रै तस्बिर छापेर रोए। हिजोसम्म मेरै थियो पराईको भयो आज, हिजोसम्म मेरै थियो पराईको भयो आज, आफ्नै सम्झी बोलाउँदा ओठहरू काँपेर रोए, जिन्दगीका पानाभरि तिम्रै तस्बिर छापेर रोए। हिजोसम्म मेरै थियो पराईको भयो आज, हिजोसम्म मेरै थियो पराईको भयो आज, आफ्नै सम्झी बोलाउँदा ओठहरू काँपेर रोए, आफ्नै सम्झी बोलाउँदा ओठहरू काँपेर रोए। तिमीले माया कति गर्थ्यौ पीडाहरू नापेर रोए, जिन्दगीका पानाभरि तिम्रै तस्बिर छापेर रोए।
गजलकार ईश्वर लामिछानेसँग हामी कुराकानी गरिरहेका छौँ। साधनाको यो लहरमा ईश्वर लामिछानेका यस्तै गजलहरू अझै हामी यहाँहरूलाई सुनाउला। यतिखेर पनि हामी छोटो व्यावसायिक विश्राममा जाँदैछौँ। व्यावसायिक विश्रामपछि फेरि ईश्वर लामिछानेका गजलहरू यहाँहरूलाई सुनाउला। हेर्दै गर्नुहोला साधना।
छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु साधनामा। साधनाको आजको श्रृङ्खलामा हामीले गजलकार, विशेष गरी गजल लेख्नुहुन्छ त्यसैले मैले गजलकार भनिरहेको छु, गजलकार ईश्वर लामिछानेसँग कुराकानी गरिरहेका छौँ, उहाँका गजलहरू सुनिरहेका छौँ। फेरि पनि उहाँसँग जोडिन चाहन्छु म, यहाँलाई यस विश्रामपछि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
गजल लेखनको कुरा पनि, सुरुवातको कुरा पनि गर्नुभयो, विशेष गरी अनाम मण्डलीको कुरा गर्नुभयो, कोबाट प्रेरित हुनुभयो अथवा मान्छेहरू लेख्नको लागि, हुन त साहित्य भन्ने कुरा आफै सृजना हुने कुरा हो, तैपनि कतै न कतैबाट प्रेरित हुने कुरा गर्छन्, प्रेरणाको स्रोतको कुरा गर्छन्, यहाँ चाहिँ कोबाट प्रेरित हुनुभयो गजल लेख्नको लागि?
सुरुमा चाहिँ अब रेडियो नेपालमा चाहिँ बच्चैदेखि साहित्यिक रूपमा चाहिँ कसरी आयो त्यो लगाव थाहा छैन, तर मेरो पारिवारिक रूपमा पनि मेरो दाई दिदीहरूले घरमा पनि लेख्नको लागि प्रेरणा दिइरहनुहुन्थ्यो र उत्साह दिइरहनुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो र साथै मेरो साहित्यमा मलाई डोर्याउने अथवा सँगै लिएर जानेमा चाहिँ मेरो यो श्रेय मेरो मिज्यू हुनुहुन्छ कपिलदेव खनाल। उहाँले चाहिँ जहिले पनि, उहाँ चाहिँ साहित्यकार हुनुहुन्छ, आफैमा एकदमै अब्बल साहित्यकार हुनुहुन्छ। उहाँले चाहिँ जहिले पनि लेख्न घचघच्याइरहनुहुन्थ्यो, उहाँले उत्साह दिइरहनुहुन्थ्यो र उहाँले नै विभिन्न साहित्यिक कार्यक्रमहरूमा लिएर जान सँगै उ गर्नलाई चाहिँ अगाडि बढाउन चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। त्यो कारणले मेरो यहाँसम्म आइपुग्नुको सायद गजलमा मेरो त्यो श्रेय चाहिँ म उहाँलाई नै दिन चाहन्छु।
अर्को एउटा गजल हामी सुन्छौँ।
नमिलेको हिसाब सही तिम्रो मेरो खाता बाँकी छ, नमिलेको हिसाब सही तिम्रो मेरो खाता बाँकी छ, मुटुसँगै नजलेको भावनाको नाता बाँकी छ, मुटुसँगै नजलेको भावनाको नाता बाँकी छ। आई पल्टाइ हेर यी मेरा जिन्दगीका पानाहरू, आई पल्टाइ हेर यी मेरा जिन्दगीका पानाहरू, लाग्छ भने विश्वास अझै न्याय गर्ने विधाता बाँकी छ, मुटुसँगै नजलेको भावनाको नाता बाँकी छ। भुलि गयौ तिमीले मलाई मैले मात्र सम्झिरहेँ, भुलि गयौ तिमीले मलाई मैले मात्र सम्झिरहेँ, अझै लाग्छ छातीमा तिम्रै हत्केलाको ताता बाँकी छ, मुटुसँगै नजलेको भावनाको नाता बाँकी छ। नजिक आउँथ्यौ तर फेरि शर्माएर भाग्थ्यौ तिमी, नजिक आउँथ्यौ तर फेरि शर्माएर भाग्थ्यौ तिमी, निहाली हेर्छु तस्बिर तिम्रो अधरमा अझै राता बाँकी छ, निहाली हेर्छु तस्बिर तिम्रो अधरमा अझै राता बाँकी छ। पहिलो भेटको संयोग पनि नमेटिने घाउ भएछ, पहिलो भेटको संयोग पनि नमेटिने घाउ भएछ, आफू भिज्दै मेरो हातमा थमाएको छाता बाँकी छ, आफू भिज्दै मेरो हातमा थमाएको छाता बाँकी छ, मुटुसँगै नजलेको भावनाको नाता बाँकी छ, मुटुसँगै नजलेको भावनाको नाता बाँकी छ।
आफू भिज्दै थमाएको छाता बाँकी छ। यो याद कसैको याद हुनसक्छ, यसलाई यहाँले गजल मार्फत प्रस्तुत गर्नुभयो। आफ्नो कामको सिलसिला र गजल लेखन यहाँले अघि हामीलाई जानकारी गराए अनुसार यहाँको कामको सिलसिला र यो साहित्य यात्रा अलि बिल्कुल फरक विधातिर यहाँ संलग्न हुनुहुन्छ, यो तारतम्य कसरी मिल्छ?
पेसा आफ्नो ठाउँमा रह्यो। यो साहित्यिक रूपमा चाहिँ अब भन्नुपर्दा चाहिँ अहिले साहित्यिक रूपमा चाहिँ केही शिथिल नै भइयो। पहिला जुन जोस थियो, जुन समय थियो, जुन उसमा चाहिँ रफ्तारमा चाहिँ लेखिन्थ्यो, साहित्यमा जति डुबिया थियो, अहिले चाहिँ व्यवहारिक कारणले, पारिवारिक कारणले, सामाजिक उत्तरदायित्वको कारणले गर्दाखेरि अलिक कम नै भयो। तैपनि साहित्यिकलाई चाहिँ माया मारेको छैन, अझै पनि सुन्छु राष्ट्रिय रूपमा ख्यातिप्राप्त गजलकारका गजलहरू सुन्छु, उर्दू गजलहरू सुन्छु, अझै पनि त्यो झुकाव छ, तैपनि लेख्न त्यति पहिला जस्तो समय दिन चाहिँ भ्याएको छैन।
रसुवा नुवाकोट काठमाडौँबाट एकदमै नजिक, नुवाकोट काठमाडौँसँग जोडिएको जिल्ला र सँगै रसुवा पनि नजिकै छ। काठमाडौँमा त्यति धेरै साहित्यिक माहौलहरू हुन्छ, त्यति धेरै साहित्यकारहरू, विशेषतः देशभरिका साहित्यकारहरूको जमघट भनौँ काठमाडौँमा हुन्छ। नुवाकोटमा साहित्यिक गतिविधि त्यसको तुलनामा अलिक कम भएको हो कि भन्ने हामीलाई पनि लाग्छ, यहाँलाई कस्तो लागिरहेछ?
एकदमै सही भन्नुभयो हजुरले। हो, नजिकै भएर पनि त्यो जुन साहित्यिक रूपमा काठमाडौँबाट यति नजिक भएर पनि रसुवा नुवाकोट चाहिँ अत्यन्तै पछाडि परेको देख्छु। हामी जुन रूपमा सक्रिय हुनुपर्ने हो, यहाँका चाहिँ यति साहित्यकारहरू हुनुहुन्छ, चर्चित साहित्यकार हुनुहुन्छ, तैपनि एउटा साहित्यिक माहौल चाहिँ स्थानीय रूपमा चाहिँ बन्न नसकेको हो कि जस्तो देख्छौँ। प्रयासहरू हामीले पनि कुनै बेला गरेका थियौँ, अहिले पनि त्यो प्रयासहरू हामीले गरिरहेका छौँ। रसुवा नुवाकोट गजल मञ्च भनेर र साहित्यिक मञ्चहरू गरेर गोष्ठीहरू हामीले गरेका थियौँ। त्यो बेलाका राष्ट्रिय कलाकार, राष्ट्रिय साहित्यकारहरूलाई, गजलकारहरूलाई नुवाकोटमा बोलाएर चाहिँ कार्यक्रमहरू गर्ने, साहित्यिक गोष्ठीहरू गर्ने हामीले अभियानहरू कुनै बेला गरेका थियौँ। अहिले त्यो माहौल पेसागत रूपमा हुनसक्छ, परिवेशले गर्दा, भूकम्पको कारणले चाहिँ मान्छेको चाहिँ सोचहरू चाहिँ फरक रूपमा गएर हुनसक्छ। पछिल्लो समय चाहिँ साहित्यिक कार्यक्रमहरू चाहिँ अत्यन्तै न्यून भएको चाहिँ हामीले पनि महसुस गरेका छौँ र आशा छ हामीले चाहिँ त्यसलाई चाहिँ अब चाहिँ हजुरहरू नै हामी नै जस्तो साहित्यलाई चाहिँ जुन यो समय दिइरहनु भएको छ टिभी त्रिशुलीले पनि, त्यसलाई चाहिँ यसलाई साहित्यकारमा चाहिँ नुवाकोटलाई चाहिँ जागरणमा ल्याउन चाहिँ, नुवाकोटमा जागरण, साहित्यिक जागरण ल्याउन चाहिँ अझै मद्दत मिल्नेछ भन्ने चाहिँ म अपेक्षा गरेको छु।
त्यसको लागि आम साहित्यकारहरू, सञ्चारकर्मीहरूको भूमिका कस्तो रहन सक्छ अथवा त्यो साहित्यिक गतिविधिहरू बढाउनको लागि साहित्यकारहरूको, सञ्चारकर्मीहरूको र अन्य सरकारवालाहरूको भूमिका कस्तो रहन सक्छ?
हजुर, एकदमै हजुरले उठाउनु भएको एकदमै सान्दर्भिक हो। लेख्नेहरूलाई, साहित्यकारहरूलाई एउटा के लोभ रहन्छ भनेदेखि मेरो कृति, मेरो कविता, मेरो रचना चाहिँ प्रस्तुत भए हुन्थ्यो, आम मानिसहरूले, धेरै मानिसहरूले सुनिदिनु भए हुन्थ्यो भन्ने हुन्छ। र यस्तो कार्यक्रमहरू चाहिँ जुन तपाईँहरूले चाहिँ जुन समय दिएर साहित्यलाई पनि महत्त्वपूर्ण ठानेर चाहिँ जुन समय दिनुभएको छ, जुन कार्यक्रमहरू गर्नुभएको छ रेडियो टिभीहरूमा, अहिले त्यसले चाहिँ थप जागरण मिल्नेछ र नयाँ लेख्ने भाइ बहिनीहरूलाई, नयाँ लेख्ने साथीहरूलाई पनि त्यसले चाहिँ थप प्रेरणा मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु।
हामी अर्को गजल सुन्छौँ।
हस्, यो छोटो छ। मृत्युसँगै अमृत बग्यो, हारहरूमा जित बग्यो। मृत्युसँगै अमृत बग्यो, हारहरूमा जित बग्यो। आफैलाई पोल्न राखेको चिता समयसँगै अतीत बग्यो। मृत्युसँगै अमृत बग्यो, हारहरूमा जित बग्यो। आफैलाई पोल्न राखेको चिता समयसँगै अतीत बग्यो। मनमा लागेका घाउ पखाल्ने, मनमा लागेका घाउ पखाल्ने आँसुहरूमा गीत बग्यो। जुन पनि रोएछ मेरो पीडामा प्रभातमा शीत बग्यो। जुन पनि रोएछ मेरो पीडामा प्रभातमा शीत बग्यो। बग्नु नै त रहेछ जीवन यस्तै यस्तै रीत बग्यो। बग्नु नै त रहेछ जीवन यस्तै यस्तै रीत बग्यो। मृत्युहरूमा अमृत बग्यो, हारहरूमा जित बग्यो। धन्यवाद।
अर्को गजल पनि सँगै सुनौँ, त्यसपछि फेरि कुराकानी जोडौँला। तपाईँको गजल सुन्दा आनन्द लागिरहेछ।
धन्यवाद। एउटा गजल पस्केँ। यो मेरो चाहिँ भाइ साथी शशि, उसलाई चाहिँ सम्झेर उसमा चाहिँ लेखिएको गजल हो यो, सुनाउन चाहेँ। जब माहौल रङ्गिन थाल्यो बोल्न थाल्यो शशि, जब माहौल रङ्गिन थाल्यो बोल्न थाल्यो शशि, हाम्रा सारा खुसीहरू बिथोल्न थाल्यो शशि। जब माहौल रङ्गिन थाल्यो बोल्न थाल्यो शशि, हाम्रा सारा खुसीहरू बिथोल्न थाल्यो शशि। भुल्नलाई पिएँ भन्थ्यो सम्झिएर रुन थाल्यो, भुल्नलाई पिएँ भन्थ्यो सम्झिएर रुन थाल्यो। पुराना ती यादका पत्र खोल्न थाल्यो शशि, हाम्रा सारा खुसीहरू बिथोल्न थाल्यो शशि। यादहरूमा कोरिएका अतीतका पाना पल्टाई, यादहरूमा कोरिएका अतीतका पाना पल्टाई, पिइरहेको नसामा आँसु घोल्न थाल्यो शशि, हाम्रा सारा खुसीहरू बिथोल्न थाल्यो शशि। उनको माया महँगो कि बगाएका आँसुहरू, उनको माया महँगो कि बगाएका आँसुहरू, आँसुसँग उनको माया मोल्न थाल्यो शशि, हाम्रा सारा खुसीहरू बिथोल्न थाल्यो शशि, आँसुसँग उनको माया मोल्न थाल्यो शशि। तिमी थियौ र त आज अलिकति न्यानो पाएँ, तिमी थियौ र त आज अलिकति न्यानो पाएँ, भन्दै सारा तस्बिर पत्र पोल्न थाल्यो शशि, हाम्रा सारा खुसीहरू बिथोल्न थाल्यो शशि। उनको माया महँगो कि बगाएका आँसुहरू, उनको माया महँगो कि बगाएका आँसुहरू, उनको आँसुसँग उनको माया मोल्न थाल्यो शशि। तिमी थियौ र त आज अलिकति न्यानो पाएँ, तिमी थियौ र त आज अलिकति न्यानो पाएँ, भन्दै सारा तस्बिर पत्र पोल्न थाल्यो शशि, भन्दै सारा तस्बिर पत्र पोल्न थाल्यो शशि। धन्यवाद।
शशीलाई सम्झेर लेख्नुभएको गजल थियो। मोतीराम भट्टबाट लेखन सुरुवात भएको, नेपालमा विशेषतः मोतीराम भट्टले लेखन सुरुवात गर्नुभएको गजल आजको युगसम्म भनौँ, आजको पुस्तासम्म आइपुगेको छ। विशेषतः मोतीराम भट्टको पालामा शृङ्गारिक हुनुपर्छ गजल भन्ने थियो र पछिल्लो समयसम्म गजल भनेको शृङ्गारिकै हुनुपर्छ भन्ने थियो। तर यो पुस्तामा आइपुग्दा र पछिल्लो समय गजलहरू लेखन हेर्दा देश बोल्न थालेको छ गजलमा, माटो बोल्न थालेको छ गजलमा। के भन्नुहुन्छ, गजल शृङ्गारिकै हुनुपर्छ या देश माटो परिस्थिति बोल्न सक्छ?
भावना हो, भावना शृङ्गारिक मिठो हुन्छ, तर जुन देशप्रेम पनि त एउटा हाम्रो भावना नै हो। देशप्रेमको भावना पनि गजलहरूमा आउनु, त्यति फराकिलो बनाउन सक्नु साहित्यकारहरूले, रचनाकारहरूले, त्यो अझै ठुलो कुरा हो। गजलहरू चाहिँ अरू लेख रचना साहित्यहरू जुन पनि कि माटो छुनुपर्छ कि मुटु छुनुपर्छ भन्नुभएको छ राष्ट्रकवि माधव घिमिरेले। त्यस्तै लाग्छ कि मुटु छोयो भनेदेखि त्यसले चाहिँ सिर्जनाले चाहिँ राम्रो हुन्छ कि माटो छोयो भने राम्रो हुन्छ। प्रायः दुख्ने त मुटु नै हो, कमल जो छ, त्यही भएर मलाई चाहिँ प्रायः शृङ्गारिकै मनपर्छ। मैले पनि प्रायः मेरा रचनाहरू पनि शृङ्गारिकै छन्।
अर्को एउटा गजल हामी सुन्छौँ।
हस्। डाँडा काटी जानेलाई के नै गर्न सकिन्छ र, डाँडा काटी जानेलाई के नै गर्न सकिन्छ र, माया साटी जानेलाई के नै गर्न सकिन्छ र, डाँडा काटी जानेलाई के नै गर्न सकिन्छ र, माया साटी जानेलाई के नै गर्न सकिन्छ र। रूप धन केही होइनन् माया नै हो ठुलो भन्दै, रूप धन केही होइनन् माया नै हो ठुलो भन्दै, रूपै चाटी जानेलाई के नै गर्न सकिन्छ र, डाँडा काटी जानेलाई के नै गर्न सकिन्छ र, माया साटी जानेलाई के नै गर्न सकिन्छ र। आउँछु भन्यौ जिन्दगीमा आशा बोकी पर्खिरहेँ, आउँछु भन्यौ जिन्दगीमा आशा बोकी पर्खिरहेँ, तर ढाँटी जानेलाई के नै गर्न सकिन्छ र, डाँडा काटी जानेलाई के नै गर्न सकिन्छ र, माया साटी जानेलाई के नै गर्न सकिन्छ र। दुध पानी छुट्याउन राजहंस थिइनँ म, दुध पानी छुट्याउन राजहंस थिइनँ म, आफै फाटी जानेलाई के नै गर्न सकिन्छ र, डाँडा काटी जानेलाई के नै गर्न सकिन्छ र। दुध पानी छुट्याउन राजहंस थिइनँ म, दुध पानी छुट्याउन राजहंस थिइनँ म, आफै फाटी जानेलाई के नै गर्न सकिन्छ र, डाँडा काटी जानेलाई के नै गर्न सकिन्छ र, माया साटी जानेलाई के नै गर्न सकिन्छ र। एक्लै बाँच्न सक्दिनँ म तिमीसँगै मर्छु भन्दा, एक्लै बाँच्न सक्दिनँ म तिमीसँगै मर्छु भन्दा, डोरी बाटी जानेलाई के नै गर्न सकिन्छ र, डोरी बाटी जानेलाई के नै गर्न सकिन्छ र। एक्लै बाँच्न सक्दिनँ म तिमीसँगै मर्छु भन्दा, एक्लै बाँच्न सक्दिनँ म तिमीसँगै मर्छु भन्दा, डोरी बाटी जानेलाई के नै गर्न सकिन्छ र, डाँडा काटी जानेलाई के नै गर्न सकिन्छ र, माया साटी जानेलाई के नै गर्न सकिन्छ र।
पक्कै पनि डाँडै काटी जानेलाई केही गर्न सकिँदैन, यही भावको गजल थियो। अर्को एउटा गजल हामी सुन्छौँ, त्यसपछि हामी उत्तरार्धतिर पनि पुगिसकेका छौँ। एउटा गजल सुन्छौँ फेरि।
घामै आफ्नो भएपछि कसले गर्छ जुनका कुरा, घामै आफ्नो भएपछि कसले गर्छ जुनका कुरा, पोलेको घाउमा नुन नछर भो नगर उनका कुरा। घामै आफ्नो भएपछि कसले गर्छ जुनका कुरा, पोलेको घाउमा नुन नछर भो नगर उनका कुरा। धनको मुखै कालो भन्छन् तर झनै राम्री तिमी, धनको मुखै कालो भन्छन् तर झनै राम्री तिमी, कति उच्च आदर्श तिम्रो एउटै हाम्रो खुनका कुरा। घामै आफ्नो भएपछि कसले गर्छ जुनका कुरा, पोलेको घाउमा नुन नछर भो नगर उनका कुरा। समयको छालसँगै कहाँ कहाँ पुग्यौँ हामी, समयको छालसँगै कहाँ कहाँ पुग्यौँ हामी, मसँग खाने नुन छैन तिमी गर्छौ सुनका कुरा, मसँग खाने नुन छैन तिमी गर्छौ सुनका कुरा। नाटक गर्न छोड अब नबुझेको भान पार्दै, नाटक गर्न छोड अब नबुझेको भान पार्दै, तिम्रो नै छ सहरभरि आजभरि गुनगुनका कुरा, तिम्रो नै छ सहरभरि आजभरि गुनगुनका कुरा। हिजोसम्म आफ्नै भन्थ्यौ आज सोच्ने फुर्सद कहाँ, हिजोसम्म आफ्नै भन्थ्यौ आज सोच्ने फुर्सद कहाँ, गरिबले मात्र सम्झन्छ कि लगाइएका गुणका कुरा, गरिबले मात्रै सम्झन्छ कि लगाइएका गुणका कुरा। घामै आफ्नो भएपछि कसले गर्छ जुनका कुरा, पोलेको घाउमा नुन नछर भो नगर उनका कुरा।
हामी साहित्यकार गजलकार ईश्वर लामिछानेसँग कुराकानी गरिरहेका छौँ। अन्त्यमा के छ भावी योजना, पछि गएर भनौँ निकट भविष्यमा अब के गर्ने योजनामा हुनुहुन्छ विशेष गरी साहित्य क्षेत्रमा?
अझै लेख रचनाहरू लेख्छु, अझै साहित्यमा झुकाव छ। मैले समय परिस्थिति सहज भयो भने कृति निकाल्ने पनि अभिष्ट रहेको छ। हेरौँ समयले कता डोर्याउँछ। साहित्यिक रूपमा चाहिँ जहाँ पुगे नि जुन परिस्थितिमा भए पनि साहित्यिक रूपमा चाहिँ जोडिएर रहने, राम्रो पाठक मात्रै भएर भए पनि साहित्यलाई चाहिँ माया गरिरहनेछु, काहीँ न काहीँ नजिक रहनेछु भन्ने चाहिँ आफूलाई लाग्छ। किनकि साहित्य चाहिँ जीवनको चाहिँ एउटा यस्तो पाटो हो कि जुनले चाहिँ खाना लाउन दिँदैन, तर एउटा छुट्टै प्रकारको सन्तुष्टि चाहिँ दिन्छ। पढ्न पाउँदा पनि एउटा छुट्टै सन्तुष्टि आउँछ, लेख्न सके, अरूलाई आफूले लेखेका रचनाहरू सुनाउन सके त अझै सन्तुष्टि मिल्छ।
हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्छौँ।
हस्, धन्यवाद यहाँलाई पनि जुन समय दिनुभयो, यहाँ जुन साहित्यलाई माया गरेर यो कार्यक्रम तपाईँहरूले चलाउनु भएको छ टिभी त्रिशुलीले, त्यसले चाहिँ अझै उन्नति हुँदै जाओस्, अझै प्रगति हुँदै जाओस्, अझै साहित्यको विधालाई अझ फराकिलो बनाओस्। यसले नुवाकोटदेखि लिएर रसुवा नुवाकोटको साहित्य र देश समग्र राष्ट्रिय देशकै साहित्यलाई चाहिँ उजागर गर्नमा, मलजल गर्नमा चाहिँ थप योगदान पुऱ्याओस्। मेरो शुभकामना। जुन मलाई बोलाएर यो समय दिनुभएको छ, मेरा रचनाहरू पढ्ने अवसर दिनुभएको छ, त्यसको लागि टिभी त्रिशुली लगायत मुकुन्दजी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। आशा छ फेरि फेरि पनि अरू कार्यक्रमहरूमा पनि बोलाउनु हुनेछ र साहित्यलाई चाहिँ माया गरिरहनुहोस् तपाईँहरूले, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
आजको साधनामा हामीले साहित्यकार गजलकार ईश्वर लामिछानेसँग कुराकानी गऱ्यौँ, उहाँका गजलहरू सुन्यौँ, उहाँका जीवनका आरोह अवरोहहरू यहाँहरूलाई पस्कियौँ। साधना कस्तो लागिरहेछ हामीलाई प्रतिक्रिया जनाउन नभुल्नुहोला। साधनाको आजको श्रृङ्खलाबाट म प्रस्तोता मुकुन्दराज अर्याल यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। नमस्कार।